हेलो साथीहरु, म्याथ नेपाल युट्युब च्यानलमा स्वागत छ। साथीहरुले यस च्यानल मार्फत गणितका विभिन्न समस्याहरूको सरल समाधान प्राप्त गर्न सक्नुहुनेछ। त्यसैले च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अवश्य सब्स्क्राइब गर्नुहोस्, जसले गर्दा साथीहरूलाई म्याथ सम्बन्धी विभिन्न समस्याहरूको सरल समाधान कसरी गर्ने भनेर म्याथ नेपाल युट्युब च्यानलबाट आइडियाहरू प्राप्त गर्न सक्नुहुनेछ। ओके साथीहरू, आजको हाम्रो टपिक रहेको छ how to find derivative of a function using power rule. Okay साथीहरू, हामी आज कुनै पनि डेरिभेटिभ जुन पावर रुल युज गरेर सल्भ गर्नुपर्ने हुन्छ त्यसलाई कसरी गर्ने मैले साथीहरूलाई एकदम क्लियरली जानकारी गराउँछु। ओके साथीहरू, यहाँ साथीहरूले देख्न सक्नुहुन्छ फर्मुला छ। यदि फङ्सन x equal to x को पावर n छ भनेपछि त्यसको derivative f1x equal to nx n minus n nx को पावर n minus 1 हुन्छ। ओके साथीहरू, यो n चाहिँ यहाँ भएको यो n चाहिँ नम्बर अफ पावर हो। ओके, यहाँ साथीहरूले यता साइडमा देख्नुहुन्छ x को पावर 4 छ यहाँ मुनि र x को पावर this is the यहाँ फर्मुलामा हामीले युज गरेको n के हो त 4। ओके, x को पावर 4 छ, यो हाम्रो अब n मानेर हामीले यहाँ फर्मुला अनुसार n x n minus 1 n x को पावर n minus 1। Okay साथीहरू, यसरी गर्न सक्नुहुनेछ। र जहिले पनि n को number of power does not equal to 0, okay, must not equal to 0। यदि 0 पावर छ भने हामी त्यसमा पावर रुल युज गरेर गर्न सक्दैनौँ। त्यसको लागि n को number of power must be 1 2 3 4 फ्र्याक्सनमा हुनसक्छ या माइनसमा हुनसक्छ। ओके साथीहरू, number of power must be 1 2 3। यदि x को पावर या x और x को पावर 1 छ भने त्यसको भ्यालु डाइरेक्ट 1 हुन्छ, त्यसमा पावर रुल हामीले युज गर्नु पर्दैन यसमा, हैन। ओके, एन्ड फ्र्याक्सनमा छ भने पनि हामीले पावर रुल युज गरेर गर्न सक्छौँ। नेगेटिभ फ्र्याक्सनमा, पोजिटिभ फ्र्याक्सनमा, नेगेटिभ होल नम्बरमा यसरी हामी सजिलैसँग गर्न सक्छौँ। ओके साथीहरू, अब सम इक्जाम्पलहरू गरेर हेरौँ, जसले गर्दा साथीहरूलाई झन् सरल तरिकाले बुझ्न मद्दत पुग्छ। ओके साथीहरू, इक्जाम्पलतिर लागौँ। ओके साथीहरू, अब यो नम्बरमा, ओके साथीहरू, यो नम्बरमा मैले साथीहरूलाई यो नम्बरमा f x equal to 10 को पावर 10 x को पावर 4। ओके, यसको डेरिभेटिभ पावर रुल युज गरेर कसरी डेरिभेटिभ निकाल्ने त्यो सिकाउँछु। ओके साथीहरू, अब f1x equal to अब यसको डेरिभेटिभ हुन्छ 10 यो भेरिएबलसँग सँगै आएको छ, एक्ससँग जसको पावर पनि छ सँगै आइरहेको छ, त्यो हामीले पहिलाको भिडियोमा पनि हेरिसक्यौँ। यदि कन्स्टेन्ट भेरिएबलसँग सँगै आएको छ भने त्यो डाइरेक्ट अगाडि आउँछ, त्यो जिरो हुँदैन। यदि कन्स्टेन्ट सिङ्गल छ भने त्यसको भ्यालु जहिले जिरो हुन्छ, चाहे त्यो जतिसुकै होस्, फ्र्याक्सनमा होस्, नेगेटिभमा होस्, जहिले जिरो आउँछ। ओके, नेगेटिभमा भए पनि जिरो आउँछ, फ्र्याक्सनमा भए पनि जिरो आउँछ यदि सिङ्गल छ भनेपछि। ओके, प्लस 1/2 एक्सको पावर 4 प्लस 1/2 छ भनेपछि यसको डेरिभेटिभ जिरो हुन्छ। ओके साथीहरू, तर यहाँ एक्सको पावर 4 प्लस 2 एक्स छ भनेपछि यो सँगै आएको छ भेरिएबलसँग भनेपछि यसको पावर जिरो हुँदैन। ओके, 2 को 2 नै रहिरहन्छ। त्यस्तै हामीले यहाँ 10 को 10 नै रहिरहेको छ मल्टिप्लाई। अब हामी यहाँ पावर रुल युज गर्छौँ। अघि हाम्रो रुल अनुसार एन एक्सको पावर एन माइनस 1। ओके, अब हामी यो एनलाई अगाडि झार्छौँ, एन भनेको यहाँ 4 छ, 4लाई अगाडि झार्छौँ, मल्टिप्लाई एक्स, अब 4 माइनस 1 एन माइनस 1। ओके, हामी यसलाई नम्बर अफ पावर अगाडि ड्रप गर्छौँ, ड्रप गरिसकेपछि त्यो नम्बर अफ पावरमा 1 घटाउँछौँ। ओके साथीहरू, अब हामी यसलाई सल्भ गरौँ। अब 10 मल्टिप्लाई 4 40, एक्सको पावर 4 माइनस 1 3 is our answer. एकदमै सजिलो छ साथीहरू। अब यसलाई बी नम्बरमा एउटा अर्को गरेर देखाउँछु साथीहरूलाई। बी नम्बरमा एफ एक्स इक्वल टु 3 एक्सको पावर 7 छ। ओके, अब x को पावर 7 छ भने चाहिँ अब यसको derivative f1 x equal to अब 3 को 3 भइहाल्यो, कन्स्टेन्टसँग सरी भेरिएबलसँग कन्स्टेन्टसँगै जोडिरहेको छ। ओके, अब हामीले यो नम्बर अफ पावरलाई अगाडि ड्रप गर्छौँ, 7 अगाडि आयो मल्टिप्लाईमा, अब x लेख्छौँ, x को x लेख्छौँ अनि नम्बर अफ पावरमा 1 घटाउँछौँ। ओके, अब हामीले यहाँ सल्भ गरौँ। ओके, यसलाई सिम्प्लिफाई गरौँ। 7 3 जा 21 x 7 minus 1 6 is our answer. Okay साथीहरू, यो साथीहरूले यहाँ सी नम्बरमा ओके एफ एक्सको एक्स इक्वल टु 2 एक्सको पावर 4 छ भने चाहिँ अब यसलाई साथीहरूले अब यहाँ 2 छ, 2 एक्सको पावर 4 छ भनेपछि 2 को 2 कन्सटेन्ट 2 को 2 भइहाल्यो किनभने भेरिएबलसँग जोडिरहेको छ। अनि यो अगाडि हामी पावर 4लाई अगाडि ड्रप गर्छौँ, मल्टिप्लाईमा आयो ड्रप भयो, अगाडि ल्यायौँ, अगाडि झार्यौँ हामीले। अब त्यसको पछाडि एक्स लेख्ने अनि पावरमा घटाइदिने 1। ओके साथीहरू, अब यसलाई हामी सिम्प्लिफाई गरौँ। इक्वल टु हुन्छ हाम्रो 4 2 जा 8 एक्सको पावर 3। यो त सजिलो थियो। अब अलि प्लस माइनस दुईवटा सँगै जोडिएर आएको त्यो पनि गरेर हेरौँ। ओके साथीहरू, अब हामी अर्को खाले अलि गाह्रो, त्यो योभन्दा अलि गाह्रो हिसाबहरू डेरिभेटिभको गरेर हेरौँ। यदि f x equal to 3 x square plus 2 1 sorry 2 by 3 एक्सको power 4 छ भने चाहिँ अब यसलाई कसरी गर्ने, पावर रुल युज गरेर यहाँ हेर्नु साथीहरू, f1 x equal to अब यो 3 छ, 3 को 3 भइहाल्यो किनभने भेरिएबलसँग जोडिरहेको छ। अब यो 2लाई अगाडि ड्रप गर्ने, 2 भइहाल्यो, एक्सको पावर अब कति भयो, 2 माइनस 1 गर्ने, यहाँ 2मा 1 घटाइदिने, प्लस 2 बाई 3 को 2 बाई 3 भइहाल्यो किनभने यो एक्ससँग सँगै मल्टिप्लाईमा छ। ओके, भेरिएबलसँग कन्सटेन्ट मल्टिप्लाई छ, मल्टिप्लाईमा आएको छ र एक्सको पावर 4 छ। अब यस हामीलाई 4लाई अगाडि झार्छौँ हामी। ओके, यान अघि हामीले फर्मुला अनुसार एक्सको पावर यान छ भनेपछि यान एक्सको पावर यान माइनस 1। ओके, अब यो अगाडि ड्रप भइसकेपछि हामी एक्सको पावरमा 1 घटाउँछौँ। ओके, अब हामी यसलाई सिम्प्लिफाई गरौँ। 3 2 जा 6 एक्सको पावर 1 र 1 लेख्नु पर्दैन, एक्समा एक्स मात्रै लेख्दा हुन्छ किनभने पावर पोजिटिभमा अगाडि 1 अलवेज हुन्छ। ओके, एन्ड अब यहाँ हामीले अब यसलाई मल्टिप्लाई गरिदिउँ, 2 4 जा 8 बाई 3 एक्सको पावर 4 माइनस 1 3। ओके साथीहरू, हाम्रो एन्सर आइहाल्यो। यसरी हामी सजिलै सल्भ गर्न सक्छौँ। ओके साथीहरू, अब एउटा अर्को इक्जाम्पल गरेर हेरौँ। 2 नम्बरमा माइनसवाला गरेर हेरौँ। 4 एक्सको power 3 minus 2 sorry 4 24 को पावरमा पावर यसमा माइनसमा हालौँ। ओके, फ्र्याक्सनमा हालौँ। ओके, यसमा पावर फ्र्याक्सनमा 1/4। ओके, अब यसको डेरिभेटिभ हुन्छ f1 x equal to 4, अब यो 4 को 4 भइहाल्यो, यो एक्सको पावर 3 छ, 3 ड्रप भयो, अगाडि अगाडि झार्यो, झारिसकेपछि एक्सको पावर 3 माइनस 1 गर्ने अनि माइनसको माइनस भइहाल्यो चिन्ह, 24 को 24 मल्टिप्लाईमा किनभने यो एक्स भेरिएबलसँग सँगै आएको छ। एन्ड अब एक्सको पावर सरी यहाँ हामी पहिला यसलाई ड्रप गर्छौँ, number of power 1/4 multiply एक्सको power 1/4 minus 1। Okay, n x n minus 1। Okay भयो है साथीहरू। अब यहाँ साथीहरूले यसलाई सिम्प्लिफाई गर्नुहोस्। 12 3 4 जा 12 एक्सको power 2 3 minus 1। Okay, 24 बाई 4 यो मल्टिप्लाई गर्दा, अनि एक्सको पावर कति भयो -3/4। ओके साथीहरू, अब हामीले यहाँ सिम्प्लिफाई अझै गर्न बाँकी छ। कट्छ भने काट्ने, 6 4 जा 24। Okay, 12 x square minus 6 एक्सको power -3/4 is our answer. Okay साथीहरू, यसरी डेरिभेटिभको पावर रुल युज गरेर हामी सजिलैसँग हिसाब गर्न सक्छौँ। ओके साथीहरू, भिडियो मन परेमा लाइक गर्नुहोस् र साथीहरूसँग सेयर गर्नुहोस्। ओके साथीहरू, यो भिडियोमा 15वटा लाइक आयो भने मैले डेरिभेटिभ सम्बन्धी अर्को भिडियो पनि बनाउने छु, त्यसैले साथीहरूसँग सेयर गर्नुहोस् र लाइक पनि गर्नुहोस्। ओके साथीहरू, आजको भिडियो हेरिदिनु भएकोमा साथीहरूलाई धेरै धेरै धन्यवाद। ओके साथीहरू, take care and see you next time. Bye bye.